आज नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समिति र संसदीय बोर्डको संयुक्त बैठक बस्यो। सुरुमा छुट्टा छुट्टै र पछि संयुक्त बैठक बस्यो र संयुक्त बैठकले आसन्न राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि आजै नोमिनेसन गर्नुपर्नेछ र यसले हिजो नै एउटा निर्णय गरेको थियो, जुन चाहिँ अरू दलहरूसँग पनि तालमेल गरी निर्वाचनमा भाग लिने र त्यसमा चाहिँ सिटको बाँडफाँड गर्ने भनेको थियो। र अहिले नेपाली कंग्रेस, नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग तालमेल गर्ने निर्णयसँगै सिटको बाँडफाँड पनि गरेका छौँ। र नेपाली कंग्रेसको भागमा अथवा पक्षमा 9 सिट, एमालेमा 8 र लोसपामा 1 गरेर 18 सिटको बाँडफाँड भएको छ। नेपाली कंग्रेसले प्राप्त गरेको 9 स्थान मध्येमा कोशीबाट सुनिल थापा अन्य समुदायबाट र त्यसैगरी मधेसमा एउटा दलित र एउटा अल्पसंख्यक नेपाली कंग्रेसले लिएको छ। अल्पसंख्यकमा रञ्जित कर्ण हुनुहुन्छ र दलितमा रौतहटका धर्मेन्द्र पासवान पर्नुभएको छ। बागमती प्रदेशबाट हामीले महिला हाम्रो कंग्रेसको भागमा परेको हुनाले चितवनकी गीता देवकोटा त्यसमा छानिनु भएको छ र गण्डकीबाट जगत तिमसिना हुनुहुन्छ र लुम्बिनीबाट चन्द्र केसी र बासु जङ्गली हुनुहुन्छ भने कर्णालीबाट ललितजङ साई हुनुहुन्छ र यसै गरी सुदूरपश्चिमबाट खम्बा खाती गरेर 9 जनाको आज नै उहाँहरूको चाहिँ मनोनयन पत्र दर्ता हुने निर्णय भएको छ र यो निर्णय पार्टीबाट सर्वसम्मत निर्णय भएको छ। नेकपासँग वार्ता गर्दै गर्दा विभिन्न कुराले उहाँहरू असहमति जनाएर राति चाहिँ हिजो बेलुकाको अन्तिम निर्णयमा हामी अहिले चाहिँ नेपाली कंग्रेस, नेकपा एमाले र लोसपा नै मात्रैको तालमेल हुन पुग्यो। यसमा विभिन्न कारणहरू हुन्छन्। वार्तामा बसेपछि, संवादमा बसेपछि सहमति असहमति हुन्छ। कुरा मिल्दा सँगै जाने हो, कुरो मिलेन उहाँहरू सँगै हुँदैन, उहाँहरू आफै छुट्टै अर्कै उम्मेदवारी दिनुहुन्छ।